तपाईँलाई यदि हैन विश्वको अग्लो व्यक्तिबाट प्रेम प्रस्ताव आयो भने के गर्नुहुन्छ तपाईँले?
विश्वको अग्लो व्यक्तिबाट म त झन् खुसी हुन्छ नि ल।
हजुर
विश्व अग्लो मान्छेले मलाई प्रस्ताव राख्यो, यस्तो ह्यान्डसम मान्छेले प्रस्ताव राख्यो भनेर म त एकदम खुसी हुन्छु। किनभने मलाई सानो मान्छे कहिले पनि आँखा लाग्दैन कि एउटा कुरा।
हजुर हजुर हजुर।
सानो मान्छेसँग अहिलेसम्म मैले हेर्दै पनि गएको छु कि मेरो बोयफ्रेन्ड चाहिँ यस्तो अग्लो नै होस् भन्ने मलाई सोच आउँछ क्या। त्यसले गर्दा मलाई ओहो अग्लो मान्छेले मलाई प्रस्ताव राख्यो भने त म त एकदम ह्याप्पी।
उहाँको टाउकोमा छुनु पर्यो भने कसरी छुनुहुन्छ तपाईँ? सायद कुर्सीमा चढ्दा पनि भेट्न त हुन्न होला। टाउकोमा छुनु पर्यो भने उहाँलाई अब तेल लगाइदिनु पर्यो भने चाहिँ कसरी लगाउनुहुन्छ तपाईँ?
आमै त्यो त कुर्सीमा बसेर लगाइदिउँला नि के भयो।
Hello, time to fun funny.
Hello, नमस्ते and welcome to our show hello time to fun funny. Hello time to fun funny हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दर्शक महानुभावहरूलाई म कार्यक्रम प्रस्तुता प्रवीण कोइरालाको तर्फबाट स्वागत। पक्कै पनि हेलो टाइम टु फन फनीमा चाहिँ जहिले पनि एकजना स्पेसल गेस्ट लिएर आउने गर्दछौँ र पक्कै पनि आज हाम्रो माझमा हुनुहुन्छ एसियाकै होची महिलाको रूपमा स्थापित भइसक्नु भएको छ उहाँ, नन अदर देन मोना घिमिरे हुनुहुन्छ हाम्रो माझमा। पक्कै पनि उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मोनाजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद। फन फनी इन्टरटेनमेन्ट कार्यक्रमलाई धेरै धेरै धन्यवाद र प्रवीण भाइलाई पनि।
ओके, अनि मोनाजी अहिले हाल तपाईँ केमा व्यस्त हुनुहुन्छ? सम्पूर्ण फनफनी इन्टरटेनमेन्ट युट्युब च्यानल हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई सुनाइदिनुहोस् न।
अहिले म यस्तै मेलाहरूमा हिँडिरहेको छु, जस्तो महोत्सवहरूमा, कार्यक्रमहरूमा हिँडिरहेको छु।
हजुर हजुर
अहिले त्यही सिलसिलामा अहिले म यो चाहिँ डाम्रा भिट्टामा आइपुगेको छु। यो मोरङको डाम्रा भिट्टामा आइपुगेको छु। यहाँ तपाईँहरूसँग भेट पनि भयो त्यही डाम्रा भिट्टामा।
हजुर, अहिले दाम्रा भिट्टामा हुनुहुन्छ तपाईँ होइन? खासमा पूर्व तपाईँ कतिचोटि आउनु भइसक्यो अहिलेसम्म?
पूर्व त मेरो धेरै भइसक्यो, म आउनु थालेको यहाँ 1.5-2 वर्ष जति हुन लाग्यो।
हजुर, होइन पूर्व कतिको आउनुहुन्छ तपाईँ?
त्यही डेढ आउँछु म। यो महोत्सवहरू लागिरहेको हुन्छ, बोलाइरहनुहुन्छ आयोजकहरूले।
हजुर हजुर
वर्षमा कति भनेपछि वर्षै पछि लागिरहेको हुन्छ। म दुई तिनवटा महोत्सवमा आइरहेको हुन्छ, महिना महिनामा लागिरहेको हुन्छ।
हजुर।
केही नभए पनि म थुप्रैचोटि आइरहन्छु भनौँ। पूर्व त
अहिलेसम्म कति पटक भयो थाहा छ?
कति पटक भनेर नि कुनै
भनेपछि धेरै पटक आइसक्नुभयो। विशेष गरी कार्यक्रममा मोना घिमिरेको प्रस्तुति के हेर्न सक्छौँ हामीले स्टेजमा?
स्टेजमा मैले दर्शकहरूसँग आफ्नो बारेमा केही कुराहरू जिज्ञासाहरू राख्छु।
हजुर
त्यसपछि आएर एउटा आफूले के अरे म्युजिक भिडियोमा काम गरेको, म्युजिक भिडियो खेलेको गीतमा यसो म दर्शकहरूलाई मनोरञ्जन गराउँछु। त्यही हो।
हजुर। अब कुरा गरौँ मोना घिमिरे अहिले होइन एसियाकै होची महिलाको रूपमा स्थापित हुनुहुन्छ तपाईँ होइन, कस्तो अनुभव भइरहेछ, कतिको खुसी हुनुहुन्छ तपाईँ यो एसियाकै होची कलाकारको रूपमा आफूलाई चिनाउँदाखेरि?
मनलाई त एकदम खुसी लाग्छ, किनभने म योभन्दा अगाडि एसियाको हुनुभन्दा अगाडि नेपालको पहिलो प्रथम महिला भनेर मलाई सबैले चिन्थ्यो, होचो महिला भनेर।
हजुर,
त्यसपछि आएर एसियाको होचो महिला भनेर चाहिँ म यो के अरे खगेन्द्र प्रतिष्ठानको सरहरूसँग हिँड्दा हिँड्दै, खगेन्द्रसँग हिँड्दा हिँड्दै ऊ विश्वको होचो पुरुषमा के अरे प्रमाणित भयो र म चाहिँ एसियाको होचो महिलाबाट प्रमाणित हुन पाएँ। त्यहीँबाट चाहिँ मेरो सबैतिर प्रचार प्रसार भयो। नेपालमा मलाई आधीले चिन्छन्, आधी भनौँ न आधी जिल्लाले चिन्छ, आधी जिल्ला त भइसक्यो होइन, अब विश्वमै मेरो गइसक्यो। विश्वमा नै अब मोना घिमिरे भनेर विश्वले नै चिन्ने भइसक्यो मलाई।
ओके, विश्वले नै अहिले तपाईँलाई मोना घिमिरे भनेर चिनिसकेको छ।
हजुर,
मोनाजी, तपाईँ हाम्रो देशको एउटा गहना पनि हुनुहुन्छ होइन, तपाईँलाई हाम्रो नेपाल सरकारले कतिको हेरिरहेछ? मोनाजी एउटा होचो कलाकार रूपमा हुनुहुन्छ होइन, नेपाल सरकारले चाहिँ कतिको हेरिरहेछ तपाईँलाई? यो एउटा देशको पहिचान पनि हुनुहुन्छ तपाईँ, कतिको हेरिरहेछ तपाईँलाई, आफूलाई कतिको हेरे जस्तो लाग्छ?
नेपाल सरकारले खासै हेरेको छैन हामीलाई, किनभने हाम्रो होचा पुर्खा सङ्घदेखि लगेर होइन अपाङ्ग महासङ्घदेखि लिएर सबै छ। तर हामीलाई चाहिँ कस्तो भने नेपाल सरकारले हेरेको भए के अरे हामीलाई भेहिकलहरूमा हिँड्दाखेरि हामीलाई अलिक छुट हुन्थ्यो क्या, त्यस्तो के पनि छुट छैन।
हजुर हजुर
जति अरूलाई लिने भाडा हो त्यति नै लिन्छ।
हजुर
अनि त्यसले गर्दा हामीले कार्ड देखाउँदाखेरि पनि त्यो हुँदैन क्या, कहिलेकाहीँ त्यस्तो हुन्छ। त्यसले गर्दा नेपाल सरकारले हामीलाई हेरेको छैन, त्यो चाहिँ हामीलाई गाह्रो छ क्या। त्यसमा चाहिँ हामीले हेर्नुपर्ने हो खास, हामीलाई हेरेको छैन त्यसमा।
हजुर हजुर। पक्कै पनि यो कुरा सबैजनाले सुनिसक्नु भएको छ। नेपाल सरकारले अहिलेसम्म हाम्रो देशका होचा कलाकार एउटा राष्ट्रका गहनाहरूलाई नहेरेको हामी मुनाजीबाट पनि प्रष्ट भइसकेको छ। र अर्को प्रश्नतर्फ लाग्न चाहन्छु म मुनाजीलाई। ओके, अर्को प्रश्नतर्फ लाग्न चाहन्छु म। मुनाजी अहिले कति वर्ष पुग्नुभयो?
म अहिले 33 पुरा भएर 34 लागेँ।
34 लाग्नुभयो।
यो पुस 26 गतिबाट चाहिँ
पुस 26 गतेबाट 35 लाग्नुभयो।
34 लागेँ।
ए 34। ओके। अनि अब मोनाजीलाई अर्को प्रश्न फेरि सोध्न चाहन्छु। मोनाजीलाई यस अहिले कलाकारिता क्षेत्रमै हुनुहुन्छ तपाईँ होइन, कतिको सङ्घर्ष गरिरहनु भएको छ, कतिको गाह्रो भइरहेछ तपाईँलाई अहिले यस क्षेत्रमा?
यो क्षेत्रमा सुरुमा आउँदाखेरि एकदम गाह्रो भयो मलाई।
हजुर
मान्छेहरूले कस्तो भने हामीलाई चाहिँ, म चाहिँ जब कि त्यो यो हामीले चाहिँ एउटा सानो एउटा अफिस खडा गर्दाखेरि हामी जस्तो एउटा अफिस भने त होचा पुड्का सङ्घको एउटा अफिस खडा गर्दै थियो हामीले।
हजुर
त्यतिखेर चाहिँ हामीले अफिस खडा गर्ने भन्दाखेरि सबजना हामी जस्तै मान्छेहरू बटुलेर हामीले एउटा अफिस राख्नुपर्छ होचा पुड्काको लागि भनेर एउटा अफिस खडा गर्नुपर्छ भन्दाखेरि त्यतिखेर मान्छेहरूले हामीलाई यसो हेर्थ्यो कि ग्रुप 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 हेर्दाखेरि सबैले हेर्ने क्या त्यतिखेर।
हजुर हजुर
अनि त्यो हामीले त्यो अफिस पनि बिस्तारै गऱ्यौँ, स्टार्ट गऱ्यौँ। गर्दा होचा पुड्का सङ्घ भनेर दर्ता पनि भयो, सबै भयो होइन।
हजुर
अनि हामी कोही चाहिँ होचा पुड्काहरूमा कोही डान्स गर्ने, कोही फिल्म लाइनतिर लाग्ने, कोही जस्तो हुन्छ नि अब वेटर बन्ने, अनि खालि त्यस्तो मात्र नभएर पढे लेखा नभएको हुनाले अनि त्यो मात्र किन त टेबल वर्क पनि गरोस् न भनेर हामीले चाहिँ त्यो सेक्टरमा लगाएको थियौँ कि।
हजुर। ए
लाँदाखेरि अनि सबैजना कस्तो भने खालि फिल्मतिर खेल्ने, मुख देखाउने, रमाइलो हुन्छ त्यो मात्र खोज्दा रहेछन्। अनि त्यो खोज्दाखेरि हामीले चाहिँ त्यो भन्दा बाहेक पनि अरू पनि गरोस् भन्ने हामीले त्यो चाहेका थियौँ। त्यो चाहिँ हामीले पुरा गर्न सकेनौँ।
हजुर
तर त्यहीँबाट पनि सबैजना फाटेर धेरै जस्तो फिल्म क्षेत्रतिर लाग्ने भनेर लागे, नाचतिर लाग्न लागे। म चाहिँ अब यो क्षेत्रबाट पनि म उसमा केही गर्दिनँ अब भनेर बसिरहेको बेलामा चाहिँ मलाई चाहिँ सबैतिरबाट अफर आयो।
हजुर
मैले यो फिल्ड पाएँ।
हजुर
मलाई त्यतिखेर यो फिल्डमा आउँदाखेरि मैले एक दुईवटा फिल्म खेलेको थिएँ, सिरियल गरेको थिएँ।
हजुर हजुर
त्यति मान्छेले मलाई त्यति चिनिसकेका थिएनन् होइन। अनि गर्दाखेरि त्यो टाइम र अहिलेको यो टाइममा चाहिँ जताततै मेरो नाम त्यतिखेर मन्जु घिमिरेबाट थियो, अहिले मलाई सबैले मोना घिमिरे भनेर चिन्छन्। मोना घिमिरे चाहिँ कसरी भयो भने मैले चाहिँ फेसबुकमा त्यो मेरो नामलाई चाहिँ मोडिफाई गरेर मोना घिमिरे राखिदिएँ कि।
हजुर हजुर
राखेपछि त्यहाँबाट मलाई सबैले मोना घिमिरे मोना घिमिरे भन्न थाले। अनि युट्युब च्यानलतिर पनि मेरो मोना नै घिमिरे भयो, अनि गुगलहरूमा पनि त्यही भयो।
हजुर
अनि त्यसले गर्दा सबैतिर बोलाउन थाले। अनि एसियाको होचो महिला रहेछ, यस्तो सानो मान्छे यस्तो रहेछ, यसरी हिँड्दो रहेछ, यसरी काम गर्दो रहेछ, डान्स गर्दो रहेछ भनेर उनीहरूलाई सबै यति सानो भए पनि ट्यालेन्ट रहेछ योसँग भनेर सबैतिर बोलाउन थालेपछि मलाई चाहिँ सुरुको र अहिलेमा चाहिँ त्यो बेलाको ऊ चाहिँ एकदम गाह्रो भयो, आफूलाई चिनाउनलाई, आफूलाई पहिचान गराउनलाई गाह्रो भयो।
हजुर हजुर।
र अहिले चाहिँ मलाई ठिकै छ, म अहिले जे छ अलिकता यताउता हिँड्नलाई मलाई सजिलो भएको छ। जे होस् त्यो फिल्ड र यो अहिलेको उसमा चाहिँ
भनेपछि पहिलाको मोना घिमिरे र अहिलेको मोना घिमिरेमा धेरै डिफ्रेन्ट बनाइसक्नुभयो।
डिफ्रेन्ट छ। एकदमै।
ओके, अनि चलचित्रमा अफर आइरहेछ भन्नुभयो होइन, कतिवटा चलचित्रमा अहिलेसम्म काम गरिसक्नु भएको छ तपाईँले?
मैले आधा दर्जन त फिल्म चलचित्रहरू र सिरियल गरेर आधा दर्जन गरिसकेँ।
हजुर।
मेरो अहिले लेटेस्ट मुभी भनेको मेरो जोकर आउँदैछ।
जोकर। हजुर
जोकर चाहिँ मैले दिपेन शाह, महादेव त्रिपाठीको फिल्म हो यो।
हजुर
दिपेन शाहसँग खेलेको थिएँ, अब अहिले उहाँ हुनुहुन्न।
हजुर।
अनि त्यसले गर्दाखेरि उसको जोडी भनेर खेलेको थिएँ। आउँदैछ चैत वैशाखतिर लाग्छ होला सायद मेरो विचारमा त्यो के अरे जोकर चाहिँ।
भनेपछि फिल्महरूबाट पनि अफर आइरहेछ, म्युजिक भिडियोहरूबाट पनि अफर आइरहेछ तपाईँलाई?
म्युजिक भिडियोबाट त राम्रै आएको छ मलाई।
राम्रै आएछ। म्युजिक भिडियोको एउटा म्युजिक भिडियो खेले बापत कति लिनुहुन्छ अहिलेसम्म तपाईँले एक्ज्याक्ट?
मैले म्युजिक भिडियोको यस्तो हुन्छ, म्युजिक भिडियोमा चाहिँ कस्तो भने आफूलाई स्थापित गराउनलाई सुरुमा मैले पैसा लिँदिनँ।
हजुर
सुरुमा गर्दाखेरि मलाई कसैले चिनेनन् भन्ने भयो, अनि त्यसले गर्दा मैले पैसा लिँदिनँ।
हजुर। अहिले त लिनुहुन्छ होला सायद।
अहिले चाहिँ लिन्छु, अहिले चाहिँ अलिअलि
हजुर, कति पारिश्रमिक लिनुहुन्छ भन्न मिल्छ?
त्यो चाहिँ नभन्दै गरौँ है, त्यो चाहिँ नभनौँ।
ल ठिकै छ।
अब तपाईँ एकदम होइन, अब विशेष गरी अब देश विदेशका कार्यक्रम, विदेशको कार्यक्रमहरू कतिको आउँछ तपाईँलाई?
विदेशको कार्यक्रम अहिले यस्तो भइरहेछ, नाम आउँछ मेरो, तर कस्तो भने नाम आए पनि मेरो काम चाहिँ भइरहेको छैन।
हजुर।
अब त्यो त्यस्तो भइरहेछ विदेशको कार्यक्रम चाहिँ त्यस्तै भएर रोकिरहेछ मेरो काम।
हजुर। विदेश अहिलेसम्म कतिवटा देश पुगिसक्नुभयो तपाईँ?
दुईवटा देश हो, मैले दुबई र बङ्गलादेश गएर आइसकेँ।
हजुर। अरू कुनै प्रोसेस भइरहेछन् कि के छन्?
आफ्नो अरू प्रोसेस हुँदैछ, अब तुरुन्तै हुँदैछ त्यो चाहिँ।
अरू प्रोसेस भइरहेछन् है।
हजुर,
ओके, अनि हाम्रो देशको नेपाल होइन, नेपालमा कतिवटा जिल्ला अहिलेसम्म तपाईँ घुमिसक्नुभयो?
मैले आधा जिल्ला त गरिसकेँ होइन, अब आधा जिल्ला त गरिसकेँ भने नि हुन्छ।
हजुर।
अब मैले हुम्ला जुम्ला यस्तातिर त डाँडा डाँडा पहाडतिर त म जान सक्दिनँ, त्यसले गर्दाखेरि अनि म त्यतातिर चाहिँ जान पाएको छैन।
हजुर। हजुर।
आधी जिल्ला गरिसकेँ मैले।
मोनाजीलाई यस अहिले कलाकारिता क्षेत्रमै हुनुहुन्छ तपाईँ होइन, कतिको सङ्घर्ष गरिरहनु भएको छ, कतिको गाह्रो भइरहेछ तपाईँलाई अहिले यस क्षेत्रमा?
यो क्षेत्रमा सुरुमा आउँदाखेरि एकदम गाह्रो भयो मलाई।
हजुर।
मान्छेहरूले कस्तो भने हामीलाई चाहिँ, म चाहिँ जब कि त्यो यो हामीले चाहिँ एउटा सानो एउटा अफिस खडा गर्दाखेरि हामी जस्तो एउटा अफिस भने त होचापुड्का सङ्घको एउटा अफिस खडा गर्दै थियौँ हामीले।
हजुर।
त्यतिखेर चाहिँ हामीले अफिस खडा गर्ने भन्दाखेरि सबजना हामी जस्तै मान्छेहरू बटुलेर हामीले एउटा अफिस राख्नुपर्छ होचापुड्काको लागि भनेर एउटा अफिस खडा गर्नुपर्छ भन्दाखेरि त्यतिखेर मान्छेहरूले हामीलाई यसो हेर्थ्यो कि ग्रुप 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 हेर्दाखेरि सबैले हेर्ने क्या त्यतिखेर।
हजुर। हजुर।
अनि त्यो हामीले त्यो अफिस पनि बिस्तारै गऱ्यौँ, स्टार्ट गऱ्यौँ। गर्दा होचापुड्का सङ्घ भनेर दर्ता पनि भयो, सबै भयो होइन।
हजुर।
अनि हामी कोही चाहिँ होचापुड्काहरूमा कोही डान्स गर्ने, कोही फिल्म लाइनतिर लाग्ने, कोही जस्तो हुन्छ नि अब वेटर बन्ने, अनि खालि त्यस्तो मात्र नभएर पढेलेखा नभएको हुनाले अनि त्यो मात्र किन त टेबल वर्क पनि गरोस् न भनेर हामीले चाहिँ त्यो सेक्टरमा लगाएको थियौँ क्या।
हजुर। ए।
लाँदाखेरि अनि सबैजना कस्तो भने खालि फिल्मतिर खेल्ने, मुख देखाउने, रमाइलो हुन्छ त्यो मात्र खोज्दा रहेछन्। अनि त्यो खोज्दाखेरि हामीले चाहिँ त्यो भन्दा बाहेक पनि अरू पनि गरोस् भन्ने हामीले त्यो चाहेका थियौँ। त्यो चाहिँ हामीले पुरा गर्न सकेनौँ।
हजुर।
तर त्यहीँबाट पनि सबैजना फाटेर धेरै जस्तो फिल्म क्षेत्रतिर लाग्ने भनेर लागे, नाचतिर लाग्न लागे। म चाहिँ अब यो क्षेत्रबाट पनि म उसमा केही गर्दिनँ अब भनेर बसिरहेको बेलामा चाहिँ मलाई चाहिँ सबैतिरबाट अफर आयो।
हजुर।
मैले यो फिल्ड पाएँ।
हजुर।
मलाई त्यतिखेर यो फिल्डमा आउँदाखेरि मैले एक दुईवटा फिल्म खेलेको थिएँ, सिरियल गरेको थिएँ।
हजुर। हजुर।
त्यति मान्छेले मलाई त्यति चिनिसकेका थिएनन् होइन। अनि गर्दाखेरि त्यो टाइम र अहिलेको यो टाइममा चाहिँ जताततै मेरो नाम त्यतिखेर मन्जु घिमिरेबाट थियो, अहिले मलाई सबैले मोना घिमिरे भनेर चिन्छन्। मोना घिमिरे चाहिँ कसरी भयो भने मैले चाहिँ फेसबुकमा त्यो मेरो नामलाई चाहिँ मोडिफाई गरेर मोना घिमिरे राखिदिएँ कि।
हजुर। हजुर।
राखेपछि त्यहाँबाट मलाई सबैले मोना घिमिरे मोना घिमिरे भन्न थाले। अनि युट्युब च्यानलतिर पनि मेरो मोना नै घिमिरे भयो, अनि गुगलहरूमा पनि त्यही भयो।
हजुर।
अनि त्यसले गर्दा सबैतिर बोलाउन थाले। अनि एसियाको होचो महिला रहेछ, यस्तो सानो मान्छे यस्तो रहेछ, यसरी हिँड्दो रहेछ, यसरी काम गर्दो रहेछ, डान्स गर्दो रहेछ भनेर उनीहरूलाई सबै यति सानो भए पनि ट्यालेन्ट रहेछ योसँग भनेर सबैतिर बोलाउन थालेपछि मलाई चाहिँ सुरुको र अहिलेमा चाहिँ त्यो बेलाको ऊ चाहिँ एकदम गाह्रो भयो, आफूलाई चिनाउनलाई, आफूलाई पहिचान गराउनलाई गाह्रो भयो।
हजुर। हजुर।
र अहिले चाहिँ मलाई ठिकै छ, म अहिले जे छ अलिकता यताउता हिँड्नलाई मलाई सजिलो भएको छ। जे होस् त्यो फिल्ड र यो अहिलेको उसमा चाहिँ
भनेपछि पहिलाको मोना घिमिरे र अहिलेको मोना घिमिरेमा धेरै डिफ्रेन्ट बनाइसक्नुभयो।
डिफ्रेन्ट छ एकदमै।
ओके, अनि चलचित्रमा अफर आइरहेछ भन्नुभयो होइन, कतिवटा चलचित्रमा अहिलेसम्म काम गरिसक्नु भएको छ तपाईँले?
मैले आधा दर्जन त फिल्म चलचित्रहरू र सिरियल गरेर आधा दर्जन गरिसकेँ।
हजुर।
मेरो अहिले लेटेस्ट मुभी भनेको मेरो जोकर आउँदैछ।
जोकर। हजुर।
जोकर चाहिँ मैले दिपेन शाह, महादेव त्रिपाठीको फिल्म हो यो।
हजुर।
दिपेन शाहसँग खेलेको थिएँ, अब अहिले उहाँ हुनुहुन्न।
हजुर।
अनि त्यसले गर्दाखेरि उसको जोडी भनेर खेलेको थिएँ। आउँदैछ यो चैत वैशाखतिर लाग्छ होला सायद मेरो विचारमा त्यो के अरे जोकर चाहिँ।
भनेपछि फिल्महरूबाट पनि अफर आइरहेछ, म्युजिक भिडियोहरूबाट पनि अफर आइरहेछ तपाईँलाई?
म्युजिक भिडियोबाट त राम्रै आएको छ।
राम्रै आएछ। म्युजिक भिडियोको एउटा म्युजिक भिडियो खेले बापत कति लिनुहुन्छ अहिलेसम्म तपाईँले एक्ज्याक्ट?
मैले म्युजिक भिडियोको यस्तो हुन्छ, म्युजिक भिडियोमा चाहिँ कस्तो भने आफूलाई स्थापित गराउनलाई सुरुमा मैले पैसा लिँदिनँ।
हजुर।
सुरुमा गर्दाखेरि मलाई कसैले चिनेनन् भन्ने भयो, अनि त्यसले गर्दा मैले पैसा लिँदिनँ।
हजुर। अहिले त लिनुहुन्छ होला सायद।
अहिले चाहिँ लिन्छु, अहिले चाहिँ अलिअलि लिन्छु।
हजुर, कति पारिश्रमिक लिनुहुन्छ भन्न मिल्छ?
त्यो चाहिँ नभन्दै घरमा है, त्यो चाहिँ नभनौँ।
ल ठिकै छ। अब तपाईँ एकदम होइन, अब विशेष गरी अब देश विदेशका कार्यक्रम, विदेशको कार्यक्रमहरू कतिको आउँछ तपाईँलाई?
विदेशको कार्यक्रम अहिले यस्तो भइरहेछ, नाम आउँछ मेरो, तर कस्तो भने नाम आए पनि मेरो काम चाहिँ भइरहेको छैन।
हजुर
अब त्यस्तो भइरहेछ विदेशको कार्यक्रम चाहिँ, त्यस्तै भएर रोकिरहेछ मेरो काम।
हजुर। विदेश अहिलेसम्म कतिवटा देश पुगिसक्नुभयो तपाईँ?
दुईवटा देश हो, मैले दुबई र बङ्गलादेश गएर आइसकेँ।
हजुर। अरू कुनै प्रोसेस भइरहेछन् कि के छन्?
आफ्नो अरू प्रोसेस हुँदैछ, अब तुरुन्तै हुँदैछ त्यो चाहिँ।
अरू प्रोसेस भइरहेछन् है।
हजुर।
के छ फेरि मेलाको विशेष गरी मेलामा तपाईँलाई बोलाउँदाखेरि आयोजकहरूले कतिको तपाईँलाई सुविधा दिनुहुन्छ होइन? कस्तो अब तपाईँलाई गाडीमा आउन पनि एकदम अप्ठ्यारो हुन्छ होला होइन? कस्तो चाहिँ सुविधा मलाई मिलोस् भन्न चाहनुहुन्छ तपाईँ? जति पनि कार्यक्रममा तपाईँलाई बोलाउनुहुन्छ उहाँहरूको लागि के भन्न चाहनुहुन्छ खास?
एकदम राम्रो आयोजक हुनुहुन्छ भने उहाँले चाहिँ हामीलाई प्लेनकै व्यवस्था गरेर बोलाउनुहुन्छ। जस्तो माया गर्ने तरिकाले होइन, यस्तो मान्छे त आउन गाह्रो हुन्छ भनेर सोच विचारले चाहिँ उहाँले प्लेनबाटै बोलाउनुहुन्छ। कुनै कुनैलाई चाहिँ अब यस्तो हुन्छ नि, अब अलिकता कम्फर्टेबल नहोला, उनीहरूलाई पनि अलिकता बजेटले अलिकति धान्न अलिकति हेरिदिनुहोस् है हामीलाई पनि भन्नुहुन्छ। अनि त्यसले गर्दा उहाँहरूले गाडीमै बोलाउनुहुन्छ। अनि गाडी पनि उहाँहरूले यो गाडीमा चढ्नुहोस्, तपाईँलाई यो गाडीमा चढ्दा राम्रो हुन्छ, कम्फर्टेबल हुन्छ भनेर भनिदिनुहुन्छ पहिले। अनि त्यसले गर्दा त्यही अनुसारले हामी आउँछौँ।
ओके। अनि तपाईँलाई बाटोमा हिँड्दाखेरि होइन कतिको सहज असहज महसुस गर्नुहुन्छ तपाईँले? कतिले सबैजनाले हेरिरहेको छ होइन तपाईँलाई प्रायः अब होचो हुनुहुन्छ, हेरिरहन्छन्, कस्तो फिल हुन्छ त्यतिखेर तपाईँलाई?
जस्तो अब यस्तो हुन्छ, पहिला सुरु सुरुमा मलाई हेर्दाखेरि मलाई कस्तो फिल हुन्थ्यो भने ए म के अरे मान्छे यस्तो भएर हो कि अब मलाई हेरेको भन्ने त्यस्तो फिल हुन्थ्यो।
हजुर।
आजभोलि चाहिँ मलाई त्यस्तो फिल हुँदैन कि म एकदम गर्व गर्छु आफूलाई, हेरेन भने नि चित्त दुख्छ अहिले चाहिँ, त्यस्तो फिल हुन्छ आजभोलि। तर पहिला र अहिलेमा धेरै डिफ्रेन्स छ। म चाहिँ एकदम राम्रै व्यक्ति भएर मलाई हेरेछन् भन्ने फिल हुन्छ अहिले चाहिँ।
ओके। तपाईँ अहिले यो ड्रेस लगाइरहनु भएको छ, एकदम राम्रो पनि देखिरहेको छ तपाईँलाई होइन? विशेष गरी अब तपाईँलाई यो लुगा चाहिँ तपाईँले कसरी अर्डरै गर्नुहुन्छ कि किन्दाखेरि त ठ्याक्कै तपाईँलाई फिट हुने खालको लुगा त अटोमेटिक पाउँदै पाउँदैन होला जस्तो लाग्छ होइन? यो के गर्नुहुन्छ, अर्डरै गर्नुहुन्छ कि कस्तो छ, के छ यसमा?
यस्तो हो कि साइज पनि ठिक हुँदैन हुनु त मलाई।
हजुर
अन्त कति यति वर्षको कसलाई त्यहाँ भनेर सोध्छन् त्यहाँ पसलमा किन्न जाँदाखेरि।
हजुर
अनि त्यहाँ किन्न जाँदाखेरि अनि यति वर्षको भने मलाई हो कि भनेपछि ए यसरी हेर्छन् कि।
हजुर
अनि कपडा ल्याएपछि कि तल काट्नुपर्छ, काटेर मेसिनमा दिनुपर्छ सिलाउनलाई, कि माथितिर हुँदैन क्या, ठिक हुँदैन।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि अरूले बच्चाहरूले लाउने साइजकै लुगाहरू ल्याउँछु र तल छोटाउँछु, माथि पनि यहाँ यो साइज यो आम्सहरू छोटाउनु पर्ने हुन्छ, त्यसरी किन्छु।
हजुर। अहिलेसम्म किन्दाखेरि ठ्याक्कै अटोमेटिक फिट भएको छैन तपाईँलाई?
त्यस्तो भएको छैन। कहिले कि म बुटिकमा त्यो कपडा किन्छु, कपडा किनेर बुटिकमा सिलाउनु दिन्छु आफ्नो।
चप्पलमा त त्यस्तो, चप्पल जुत्ताहरूमा त त्यस्तो हुँदैन होला सायद
त्यस्तो हुँदैन। यो सबै चप्पल जुत्तामा चाहिँ कस्तो भने किड्सकै हुन्छ क्या साइज, किड्सको साइजको जुत्ताहरू किने हुन्छु।
साइज। हजुर हजुर।
अनि किड्सको चप्पलहरू लाउँछु, किड्सकै ड्रेसहरू हो यो पनि।
ठिक छ, त्यसमा पनि राम्रो देखिरहेको छ तपाईँलाई।
धन्यवाद।
ओके, अब हामी फन्नी सेगमेन्टतर्फ लागौँ होइन। फन्नी सेगमेन्टमा चाहिँ एकदम रमाइलो कुराकानी हुन्छ होइन, फन्नी क्वेसनहरू मात्रै हुन्छ यहाँ चाहिँ। तपाईँलाई यदि होइन विश्वको अग्लो व्यक्तिबाट प्रेम प्रस्ताव आयो भने के गर्नुहुन्छ तपाईँले?
विश्वको अग्लो व्यक्तिबाट म त झन् खुसी हुन्छ नि ल।
हजुर
विश्व अग्लो मान्छेले मलाई प्रस्ताव राख्यो, यस्तो ह्यान्डसम मान्छेले प्रस्ताव राख्यो भनेर म त एकदम खुसी हुन्छु। किनभने मलाई सानो मान्छे कहिले पनि आँखा लाग्दैन क्या। एउटा कुरा सानो मान्छे चाहिँ अहिलेसम्म मैले हेर्दै पनि गएको छु कि मेरो बोयफ्रेन्ड चाहिँ यस्तो अग्लो नै होस् भन्ने मलाई सोच आउँछ क्या।
हजुर हजुर हजुर।
त्यसले गर्दा मलाई ओहो अग्लो मान्छेले मलाई प्रस्ताव राख्यो भने म त एकदम ह्याप्पी।
उहाँको टाउकोमा छुनु पऱ्यो भने कसरी छुनुहुन्छ तपाईँ? सायद कुर्सीमा चढ्दा पनि भेट्नु त हुन्न होला। टाउकोमा छुनु पऱ्यो भने उहाँलाई अब तेल लगाइदिनु पऱ्यो भने चाहिँ कसरी लाउनुहुन्छ तपाईँ?
आमै त्यो त कुर्सीमा बसेर लगाइदिउँला नि के भयो।
उहाँलाई बसाउनुहुन्छ।
उसलाई उहाँलाई बस्नु भनेर भन्छ, त्यसपछि त्यहाँदेखि त्यहाँबाट कुर्सीमा चढ्छु अनि लगाइदिन्छु।
हजुर। ओके, उहाँ बस्दा पनि सायद अझै अग्लै हुनुहुन्छ होला है भन्दा पनि। ओके, मोनाजीलाई होइन प्रेम प्रस्ताव चाहिँ कतिको आउने गर्दछ?
प्रेम प्रस्ताव त धेरै नै आउँछ।
हजुर
अब कस्तो भने अब यस्तो हुन्छ कि अब प्रेम प्रस्ताव आयो भन्दैमा अब यस्तो प्रोग्रामहरूमा हिँडिरहेको हुन्छु, त्यस्तोतिर खासै उनी हुँदैन।
हजुर
अब दर्शकलाई नै अब गर्नु पर्ला नि भनेर अब त्यही हो। प्रोग्राममा हिँडिरहेको बेलामा अब त्यस्तै अब कतिले चाहिँ त्यो प्रोग्राममै पनि मलाई प्रस्ताव राखेको हुन्छ। मैले पोहोर चाहिँ एक ठाउँमा इलाम गएको थिएँ।
हजुर हजुर
इलाममा जाँदाखेरि चाहिँ एकजनाले मलाई म तपाईँको ग्रेट फ्यान हो भन्नुभयो, अनि औँठी ल्याएर यसरी लगाइदिनु भएको थियो कि मलाई, एकदम माया गरेर मन पराएर।
हजुर हजुर माया, हजुर
त्यसरी त्यस्तो पनि आउनु भएको छ धेरैजना,
हजुर, धेरैजनाले माया गरेर गिफ्टहरू पनि दिनुभएको छ।
दिनुभएको छ।
प्रेम प्रस्ताव चाहिँ अहिलेसम्म कतिजना मान्छेले गरे होला जस्तो लाग्छ तपाईँलाई? अन्दाज ठ्याक्कै भन्न सक्नुहुन्छ यतिजनाले गरे मलाई प्रेम प्रस्ताव, मलाई याद छ?
त्यो चाहिँ यस्तो एकुरेट त थाहा हुँदैन कि,
हजुर, अन्दाज कतिले गरे जस्तो लाग्छ आफूलाई?
मेरो विचारमा 1000 2000 पुग्यो कि जस्तो लाग्छ।
1000 2000ले गरे भनेपछि तपाईँ एकदम कार्यक्रममा व्यस्त हुनुहुन्छ भन्ने कुरो त थाहा भइहाल्यो होइन।
हजुर,
यो कुराले एकदम कार्यक्रमैबाट प्राय प्रस्ताव आउने भनेको कार्यक्रम गर्दैखेरि होला तपाईँलाई।
त्यो पनि हो सँगसँगै। अनि फेसबुकबाट पनि के अरे कुरा गर्न खोज्छन्, अनि कसैले चाहिँ तपाईँको चेहरा मात्र हेर्न खोज्छु, प्लिज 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 भन्छन् क्या, यसरी गर्छन्।
हजुर हजुर
कसैले चाहिँ अब दुई शब्द मात्र बोलिदिनुहोस् न, भोइस सुन्न पाए हुन्थ्यो भनेर यस्तो कुरा गर्छन् क्या।
हजुर
गर्दाखेरि दुई तिनजना कोही कोहीसँग चाहिँ अब बिजी भए बेला म त्यति कुरा गर्दिनँ, अनि त्यो चाहिँ ल ओके भनेर म चाहिँ कुरा गरिदिन्छु उनीहरूसँग।
हजुर हजुर।
गर्दाखेरि अनि ल यति भए पुग्छ मलाई भन्दै राख्छन् क्या फोनहरू।
अब हामी लगभग लगभग अन्तिम समयमा पनि आइसकेका छौँ होइन। तपाईँ विशेष गरी कार्यक्रममै व्यस्त हुनुहुन्छ होइन। अब कार्यक्रममा चाहिँ अब तपाईँ नगएको ठाउँमा होइन, कतिपयले तपाईँलाई खोजिरहनु भएको छ होला होइन, विभिन्न ठाउँमा खोज्नुहुन्छ तपाईँलाई, कसरी कन्ट्याक्ट पाउन सकिन्छ उहाँहरूलाई बताइदिनुहोस् न तपाईँको।
मेरो रियल एड्रेस अब मेरो फोन छ, मोबाइल नम्बर छ, अनि यही उसबाट के अरे फेसबुकको च्यानल, फेसबुक पनि छ, फेसबुकबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मोना घिमिरे सर्च गर्नु भने भेट्नुहुन्छ। अनि सबभन्दा राम्रो फेसबुकबाट गर्दा हुन्छ, मोबाइल नम्बर दिनुभन्दा नि अगाडि। अनि धेरैले चाहिँ मलाई फेसबुकबाट पनि कन्ट्याक्ट गर्नुहुन्छ र आयोजकहरू प्रायः जसोले मोबाइलबाट नि फोन गरेर मलाई कन्ट्याक्टमा लिनुहुन्छ। त्यस्तो पनि गर्नुभएको छ भने कतिजनालाई त मेरो फेसबुकको नम्बर थाहा के अरे नाम थाहा नभएर अरू अरू मार्फत पनि मेरो नम्बर माग्नु हुँदो रहेछ।
हजुर,
त्यसरी नै कन्ट्याक्ट भएको छ धेरैजनासँग।
ओके। अब जाँदा जाँदै अन्तिममा फनफनी इन्टरटेनमेन्ट हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सबैजनाले मलाई माया गर्नुहोस्। यो फनफनी च्यानल हेरेर जतिजनालाई मनपर्छ, मन्जुलाई चाहिँ एकदम राम्रोसँग माया गर्नुहोस् भन्न चाहन्छु। र अर्को कुरा, मेरो नाम दुईवटा छ, मन्जु घिमिरे र मोना घिमिरे। दुइटै नामबाट तपाईँहरूले सर्च गर्नुभयो भने मलाई भेट्नुहुन्छ, गुगलमा पनि, युट्युबमा पनि र फेसबुकमा पनि मोना घिमिरेबाट सर्च गर्न सक्नुहुन्छ। र जतिजनाले मलाई माया गर्नुहुन्छ सधैँभरि यसरी नै माया गरिरहनुहोस् भन्न चाहन्छु।
ओके, यति भन्दै म कार्यक्रम प्रस्तोता प्रवीण कोइराला पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, हाँस्दै गर्नुहोस्, बाँच्दै गर्नुहोस्। हस् त, नमस्ते।